पत्रकारहरूको पीडा पनि डर लाग्दो छ, कसरी घर जाने? अब प्लेनको टिकटको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, अस्ति सुनिल शर्माले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, उहाँले के भन्नुभयो? 5000 पर्ने टिकटको मूल्य उहाँले 9,500 तिर्नु पर्यो। उहाँले देखाउनु भयो। उहाँ पहिला एक हप्ता पहिला त्यही टिकटमा विराटनगर जाँदाखेरि 5000मा, अहिले 9,500मा उहाँले किन्नु पर्यो। यस्तो अवस्था छ देशको। कालो बजारीहरू सलबलाइरहेछन् देशमा, जनता ठुलो पीडामा, जनता ठुलो समस्यामा। त्यसैले आज हामीले एउटा सहमति गरौँ, तीन दलका शीर्ष नेताहरू अब रातमा राजनीति नगरौँ, बाढी पहिरो पीडितको नाममा राजनीति नगरौँ र सत्ता पक्ष र प्रतिपक्ष एक भएर राष्ट्रिय सहमति कायम गरेर देशमा राष्ट्रिय विपत्ति छ सबै मिलौँ, एकले अर्काको आलोचना गरेर समय खेर नफालौँ। काङ्ग्रेस, एमाले, माओवादी फलानुले गरेन ढिस्कानुले गरेन भनेर गाली गलौज गरेर समय खेर नफालौँ। अब तपाईँले सिस्टम ल्याउनु भयो, तीन पटक हाम्रो देशमा राजनीति आन्दोलन भयो, मधेस आन्दोलन भयो, तर आन्दोलनको उपलब्धि के भयो? जनता समस्यामा पीडामा देशमा एउटा वैकल्पिक राजमार्ग बनाउन सकेनौँ हामीले। मिन विश्वकर्माजी, तपाईँ जब थानकोटबाट ओह्रालो लाग्नुहुन्छ, तपाईँ त्यो बाटो 30 वर्ष हिँड्नुभयो होला। 30 वर्षदेखि त्यो बाटोको अवस्था के छ? जस्ताको तस्तै छ। देवेन्द्र पौडेलजी जस्ताको त्यस्तै छ। केही चेन्ज भयो? हामीले 4 लाइनको बाटो बनाउन सक्यौँ, 6 लाइनको बाटो बनाउन सक्यौँ? यस्तो अवस्था छ देशमा। एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जानी बनाउन सकेनौँ। ठुलो राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो, उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँहरू सबै इमान्दार हो, उहाँले जिम्मेवारी लिनै पर्छ। अब निकास, अब सांसदहरूले, अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। त्यो सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। नेतालाई सुविधा दिँदा दिँदा जनताले उठाएर, जनताको करबाट उठेर, जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। अब एउटा सरकार हो कि सातवटा सरकार हो? यस्तो अवस्था छ देशमा। एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जानी बनाउन सकेनौँ। ठुलो राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो, उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँहरू सबै इमान्दार हो, उहाँले जिम्मेवारी लिनै पर्छ। अब निकास, अब निकास, अब सांसदहरूले, अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। त्यो सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। नेतालाई सुविधा दिँदा दिँदा जनताले उठाएर, जनताको करबाट उठेर, जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। अब एउटा सरकार, यस्तो अवस्था छ देशमा। एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जानी बनाउन सकेनौँ। ठुलो राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो, उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँहरू सबै इमान्दार हो, उहाँले जिम्मेवारी लिनै पर्छ। अब निकास, अब निकास, अब सांसदहरूले, अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। त्यो सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। नेतालाई सुविधा दिँदा दिँदा जनताले उठाएर।
जनताको करबाट उठेर जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। अब एउटा सरकार हो कि सातवटा सरकार हो? हामीले 4 लाइनको बाटो बनाउन सक्यौँ, 6 लाइनको बाटो बनाउन सक्यौँ? यस्तो अवस्था छ देशमा। एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जाने बनाउन सकेनौँ। ठुलो राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो। अब माओवादी प्रतिपक्षमा छ। प्रतिपक्षी दलको नेताको भूमिकाको बारेमा म एउटा कुरा सम्झाउन चाहन्छु देवेन्द्र पौडेलजी। महाभूकम्प गयो देशमा, सुशील कोइराला प्रधानमन्त्री, प्रचण्ड प्रतिपक्ष दलको नेता, उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँ छिट्टै आउनुभयो, घरमा छुट्याएर आउनुभयो सुशील कोइराला। र प्रचण्डले त्यतिखेर भन्नुभएको थियो सबै मिल्नुपर्छ, रातमा र विपदमा राजनीति गर्नुहुन्न भनेर भन्नुभएको थियो। तर अहिले किन राजनीति गर्न थाल्नुभयो प्रचण्ड? कारण के हो देवेन्द्रजी? र समग्र रूपमा राहत वितरणमा, व्यवस्थापनमा वर्तमान सरकार कहाँ चुक्यो र सरकारले गर्नुपर्ने काम के हो? 1 2 3। र सरकार जनताको हो कि होइन? जनताको सरकार हो भने जनताको चाहना अनुसार काम भएको छ कि छैन? सांसदहरूले अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। त्यो सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। नेतालाई सुविधा दिँदा दिँदा जनताले उठाएर, जनताको करबाट उठेर, जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। अब एउटा सरकार हो कि सातवटा सरकार हो? पहिरो पीडितको नाममा राजनीति नगरौँ र सत्ता पक्ष र प्रतिपक्ष एक भएर राष्ट्रिय सहमति कायम गरेर देशमा राष्ट्रिय विपत्ति छ सबै मिलौँ, एकले अर्काको आलोचना गरेर समय खेर नफालौँ। काङ्ग्रेस, एमाले, माओवादी फलानुले गरेन ढिस्कानुले गरेन भनेर गाली गलौज गरेर समय खेर नफालौँ। अब तपाईँले सिस्टम ल्याउनु भयो, 3 पटक हाम्रो देशमा राजनीति आन्दोलन भयो, मधेस आन्दोलन भयो, तर आन्दोलनको उपलब्धि के भयो? जनता समस्यामा पीडामा देशमा एउटा वैकल्पिक राजमार्ग बनाउन सकेनौँ हामीले। मिन विश्वकर्माजी, तपाईँ जब थानकोटबाट ओह्रालो लाग्नुहुन्छ, तपाईँ त्यो बाटो 30 वर्ष हिँड्नुभयो होला। 30 वर्षदेखि त्यो बाटोको अवस्था के छ? जस्ताको तस्तै छ। देवेन्द्र पौडेलजी जस्ताको त्यस्तै छ। केही चेन्ज भयो? हामीले 4 लाइनको बाटो बनाउन सक्यौँ, 6 लाइनको बाटो बनाउन सक्यौँ? रोइरहेछन् मिन्जी कहाँ हुनुहुन्छ, कहाँ एक शब्द बोल्नुहुन्न।
सरकारीमा मेरो 20 लाख फसेछ, कसले दिने? सरकारीमा मेरो 20 लाख फसेछ, कसले दिने?
यसबारेमा फेरि मिन्जीले भन्नुहुन्छ। म अब कैलाश ढुङ्गेलजी, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य कैलाश ढुङ्गेलजी।